कि के हो यो?
तपाईँले भनेका ती पात्रहरूमा म पर्दिनँ।
हजुर।
लोकतन्त्रमा कसैले आफ्नो इच्छा व्यक्त गर्न पाउने नैसर्गिक अधिकार हो क्या। इच्छा व्यक्त गर्न पाइन्छ, त्यो इच्छालाई फिल्टर गर्ने संयन्त्र, नीति र नियत पार्टीसँग छ। पार्टीले निर्णय लिने हो। प्रधानमन्त्री, अबका प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने लगायत पार्टी नेतृत्वले निर्णय लिने हो। इच्छा व्यक्त गर्न त लोकतन्त्रमा पाइयो।
सामाजिक सञ्जाल हेर्दै गर्दा त सांसदभन्दा बढी मन्त्री हुने हो कि राष्ट्रपाको भन्ने देखियो क्या, चर्चा दाबी गरेको हेर्दाखेरि।
तपाईँले भनेका ती पात्रमा म पर्दिनँ, मेरो आफ्नो कुनै अपेक्षा छैन।
हजुर, जस्तो कि यहाँलाई राष्ट्रपाबाट मन्त्रीको रूपमा अफर आयो भने तपाईँको के हुन्छ? कुन मन्त्रालय दियो भने, अथवा यदि त्यो हाइपोथेटिकल तपाईँले लिनुहोस् भन्न खोजेको हाम्रो त चाहना छ, तर पनि यदि पार्टीले त्यो किसिमको अफर गर्यो भने के हुन्छ तपाईँको प्रतिक्रिया?
पार्टीको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
हजुर।
पार्टी नेतृत्वको, मेरो पार्टी सभापतिको, मेरो वरिष्ठ नेताको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
अब अन्तमा अब संसद खुल्दैछ केही दिनपछिबाट, संसदमा यहाँहरूले के के कुरालाई प्राथमिकताको साथ अब मुखरित गर्नुहुन्छ? जनताले हेर्न पनि चाहिराखेका छन्, सुन्न चाहिराखेका छन्, अब के के कुरालाई प्राथमिकताको साथ संसदमा स्थान दिनुहुन्छ अन्तमा?
मूलत जेनजी आन्दोलनका मुद्दाहरूलाई संस्थागत गर्नु छ।
हजुर,
संविधान पुनर्लेखन अथवा संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नेदेखि सङ्घीयताको ढाँचामा सुधार गर्नेदेखि यो कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्नेदेखि सर्भिस डेलिभरीमा सुधार गरेर जनताले अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सम्मका मुद्दाहरू छन्। जेनजी आन्दोलनका मुद्दाहरू पनि तिनै हुन् र रासोपाले सुरुदेखि नै उठाउँदै आएका मुद्दाहरू पनि तिनै हुन्।
हुन्छ हुन्छ रमेशजी, यहाँलाई सफलता।
त्यसकारण यही कुरामा हाम्रो प्राथमिकता रहन्छ।